नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रतिनिधि सभाले 5वटा अध्यादेश स्वीकृत गरेको छ। सरकारको सिफारिसमा गत पुस 29 गते राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका अध्यादेश प्रतिनिधि सभाले बुधबार स्वीकृत गरेको हो। सुशासन प्रवर्धन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 र निजीकरण पहिलो संशोधन अध्यादेश 2081 स्वीकृत भएको छ। त्यस्तै आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 प्रतिनिधि सभाबाट स्वीकृत भएको हो। भूमि सम्बन्धी अध्यादेश भने प्रतिनिधि सभामा पेश हुन सकेन। अमेरिकाले अवैध रूपमा बसेका 9 जना नेपालीलाई देश निकाला गर्दै नेपाल फर्काइदिएको छ। बुधबार त्रिभुवन विमानस्थलमा आफ्नै विमान मार्फत अमेरिका सरकारले 8 जनालाई र 1 जनालाई कतार एयरवेज मार्फत नेपाल फर्काएको हो। नेपाल फर्काएकाहरूमा 2 जना महिला र 7 जना पुरुष रहेका छन्। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै 35 नेपालीलाई देश निकाला गरिसकेका छन्। सर्वोच्च अदालतले संवैधानिक निकायमा छल कपटपूर्ण नियुक्त 52 जना पदाधिकारी विरुद्धको रिटहरूको सुनाइमा आलटाल गर्दै आइरहेको छ। 2077 मङ्सिर र 2078 जेठमा दुई पटक संवैधानिक परिषद सम्बन्धी ऐनलाई अध्यादेश मार्फत संशोधन गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय सुनाइ बिनै नियुक्त पदाधिकारी नियुक्त गरेका थिए। त्यस विरुद्ध परेका रिटहरूको सुनाइमा संवैधानिक इजलासले निर्णय दिन आलटाल गरेको हो। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट निर्माणका लागि मन्त्रालयगत छलफल सुरु गरेको छ। बुधबार अर्थ मन्त्रालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र त्यस मातहतका विभाग तथा निकायहरूसँग छलफल गरेको छ। सो अवसरमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अनुशासित र यथार्थपूर्वक बजेट ल्याउन बताएका छन्। यथार्थ परेको बजेट आउँदा बीचबीचमा रकमान्तरण र संशोधन गर्न नपर्ने र कार्यान्वयनमा समस्या नआउने अर्थमन्त्रीको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले फागुन 25 गते खबरदारी सभा गर्ने कार्यक्रम चाहिँ स्थगित गरेको छ। यसै दिन पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट फर्कने र स्वागतका लागि विमानस्थल जाने कार्यक्रम तय गर्दै खबरदारी सभा स्थगन गरेको हो। काठमाडौँमा बुधबार भएको मोटरसाइकल र्यालीपछि अध्यक्ष राजेन्द्र लिङ्गदेलको अध्यक्षतामा बसेको पार्टी बैठकले पोखराबाट पूर्व राजाको सन्देशपछिको पहिलो काठमाडौँ अनामनगरमा नागरिक समाजबाट स्वागत गर्ने निर्णय पनि गरेको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा भारत भ्रमणमा जाने भएकी छिन्। आगामी चैत 4 देखि 6 गते मार्च 17 देखि 29 तारिकमा आयोजना हुने रायसिना डायलगमा सहभागी हुन उनी भारत जान लागेकी हुन्। भेटका क्रममा परराष्ट्र मन्त्री राणाको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत भेट हुने स्रोतले जानकारी दिएको छ। त्यसक्रममा प्रधानमन्त्री मोदीले नेपालमा आयोजना हुने सगरमाथा संवादमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओलीले पठाएको निमन्त्रणा पनि हस्तान्तरण गर्ने तयारी रहेको छ। सिराहाकी 17 वर्षीय किशोरी रिङ्कु कुमारी सदाएको घटनामा मुख्य आरोपित रूपेश मण्डल पक्राउ परेका छन्। सिराहाका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक वीरेन्द्र कुमार पासवानले केही समय अगाडि सिराहाको सिरा बजारबाट युवकलाई पक्राउ गरिएको जानकारी दिए। माघ 30 गते सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय रिङ्कु कुमारी सदायक आफ्नै घरमा झुन्डिएको अवस्थामा मिलित फेला परेकी थिइन्। गत माघ 27 गते राति करिब 9 बजे शौच गर्न निस्केकी रिङ्कुको सामूहिक बलात्कार भएको थियो। पुराण वाचक ज्योतिषी कर्म गर्ने र कर्मकाण्ड गर्ने ब्राह्मणको परीक्षा लिएर अनुमति पत्र दिने तयारी सुरु भएपछि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिमा प्रशिक्षण लिनेको भिड लागेको छ। प्रशिक्षण लिन चाहनेको भिड लागेपछि यही महिनाको अन्तिमदेखि 6 महिने कार्यक्रम सुरु गर्न लागेको समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गानाले जानकारी दिए। ज्योतिषी र कर्मकाण्ड प्रशिक्षण लिन चाहनेहरू समितिमा आएर सोधपुछ गर्न थालेपछि सूचना निकालेर यही महिनाको अन्तिमदेखि प्रशिक्षण दिन थालिएको हो। समितिमा आफै खोजी गर्दै 20 जना प्रशिक्षक आएको समितिले जानकारी दिएको छ। प्रशिक्षण लिन चाहने मध्ये महिला र अपाङ्गता भएका व्यक्तिलाई छुटको व्यवस्था पनि गरिएको समितिले जनाएको छ। नेप्से परिसूचक बुधबार पनि दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 25.16 अङ्कले घटेर 2821.13 अङ्कमा अडिएको छ। यस दिन 308 स्क्रिप्टको 2,33,43,201 किता सेयर 10,97,26,54,473 रुपैयाँमा खरिद बिक्री भएको छ।
र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्तामा फर्किएपछि पहिलो पटक अमेरिकी काङ्ग्रेस संसदलाई सम्बोधन गर्दै अमेरिका फर्किएको घोषणा गरेका छन्। आफ्नो कट्टरपन्थी नीतिको प्रशंसा गर्दै डेमोक्रेटिक पार्टीको शत्रुताको सामना गरे पनि युक्रेनमा सफलताको घोषणा गरेका हुन्। राष्ट्रपति ट्रम्पले अरबपति सल्लाहकार एलन मस्कले सङ्घीय कर्मचारीमाथि गरेको विवादास्पद हस्तक्षेपको बारम्बार प्रशंसा गर्दै आफ्नो प्रशासन भर्खर सुरु भएको बताएका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।